सिआइएले चाहिँ अब नेपाल चाहिँ डुबायो डुबायो डुबायो, केपी ओलीलाई चाहिँ राष्ट्रपतिले भेटेनन्, चाहिँ सिआइएको चाहिँ चाप्लुसी। नेपालको भू राजनीति एकदमै जटिल छ, जुन सिआइएले यिनीहरूलाई खेलाइरहेको छ। ओली, पुष्पकमल, शेरबहादुर र यस्ता मान्छेहरूलाई भिन्न रूपमा हेर्न आवश्यक छैन। दरबार हत्याकाण्डपछि नेपालको जो शक्ति केन्द्रलाई उनीहरूले विघटन गरे नि, नेपालको चाहिँ पावर सेन्टर चाहिँ यहाँ कसैको हातमा छैन। यो सोचबाट नै चल्दैन, अब यो सोचबाट चल्दैन, यो विचारबाट चल्दैन। जति पटक सत्तामा आउँछन् नि, प्रत्येक पटक यिनले प्राथमिकता विदेशीको काम लगाइदिएका छन्। कङ्ग्रेस डरलाग्दो एउटा गेममा प्रयोग भयो, आफूलाई उठाए चाहिँ कुगराए काम सकेपछि मारे, एउटा विकल्प प्रचण्ड तयार पारेर राखेका छन् होइन, अनि चाहिँ फोड्छन्, विभाजित गर्छन्। अब उसले भन्दा तैँले राम्रो गर्नुपर्छ भन्छन्, उसले गर्छु भन्छ, खानुको निम्ति गर्छु भन्छ, केपीले भन्दा अलिकति राम्रो गर्ला। अनि चाहिँ चार पाँचवटा ग्याङ बनाइदिएको छ, सबै ग्याङका पछाडि चाहिँ विदेशी लागेको। नेपाल दोस्रो विश्वयुद्धपछिको प्यालेस्टाइन बन्ने खतरा छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं राष्ट्रिय पुनर्जागरण अभियानका अध्यक्ष भरत दाहालसँग साक्षात्कार गराउन गइरहेको छु। भरतजी, स्वागत छ एभरेस्ट टिभीमा।
हजुर, धन्यवाद।
राजनीति अस्ति के थियो, आज के हुँदैछ भनेर हिजोको आजै केही भइगएको त त्यस्तो देखिँदैन, तर घटनाक्रमहरूले बाहिरी चलखेलहरू चाहिँ अरू बढिराखेका छन् भन्ने कुरा सिद्ध गर्छ। अहिले भर्खरै भेनेजुएलाका राष्ट्रपति पुत्र यहाँ आएर विभिन्न तह र तब्काका मानिसहरूसँग भेटघाट गर्नुभयो, तर त्यो कुरालाई भूमिगत राख्न खोजियो किन?
अब यो कस्तो हुन्छ भन्छ भने, जस्तो यो जसको राजनीतिको विकासको कुनै चाहिँ नियमसङ्गत प्रक्रिया हुँदैन अथवा जो स्वाभाविक लयमा हुँदैन, अब त्यो राजनीति कतिखेर के हुन्छ भन्ने अनुमान पनि गाह्रो हुन्छ। किन हुन्छ भने त्यो विकासको त एउटा नियम हुन्छ होइन, अहिले कहाँ छ, भोलि कहाँसम्म जाला, पर्सि कहाँसम्म जाला, अब त्यसको नतिजा के निस्केला होइन, यो त अलिकति अनुमान गर्न पनि सकिन्छ। तर ठ्याक्कै जो मान्छे बाहिरबाट चलेको हुन्छ नि, त्यसले कतिखेर के गर्छ भन्ने चाहिँ तपाईँको अब निश्चित हुँदैन। जस्तो एउटा उदाहरणको निम्ति भेनेजुएला मदुरोको पुत्र चाहिँ आउनुभन्दा अगाडि यहाँ एउटा माहौल के हो भन्छ भने सिआइएले चाहिँ अब नेपाल चाहिँ डुबायो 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 भन्ने भयो होइन। किन जस्तो अब इन्डो पेसिफिक चाहिँ रणनीतिमा यो प्रदीप ज्ञवालीको चाहिँ तपाईँको के अरे सहमति, होली वाइन सम्मेलन होइन, अनि चाहिँ अब तिब्बतियनहरूका अब कार्यक्रममा चाहिँ अमेरिकन ब्रिटिस राजदूतको उपस्थितिदेखि लिएर अमेरिकाको पक्षमा भटाभट जति निर्णय गरे नि, त्यसले हेर्दाखेरि मान्छेको तपाईँको सोच एक खालको चाहिँ निर्माण हुन थाल्यो। तर एक्कासी अब जुन अमेरिकाले अब अवदस्त गरेको छ उसको आफ्नो तर्फबाट, त्यो राष्ट्रपतिको छोरो जुन देशमाथि प्रतिबन्ध लगाएको छ, जहाँको राष्ट्रपतिलाई सडकबाट उसले आफूले मनोनित गरेको छ, अब त्यो देशको राष्ट्रपतिको छोरो यसरी यहाँ आउनु र उनलाई चाहिँ अब यहाँ अति विशिष्ट व्यक्तिको रूपमा यिनीहरूले सम्मान गर्नु, यद्यपि त्यो दोहोरो देखिन्छ, जस्तो केपी ओलीलाई चाहिँ राष्ट्रपतिले भेटेनन्, त्यो उनीहरूलाई सन्तुलनमा राख्ने कोसिस होला। अब यसले के देखाउँछ त भन्छ भने एउटा दलालको नियति कस्तो हुन्छ त भन्छ भने त्यो कसैको दबाबलाई चाहिँ तपाईँको मान्न विवश हुन्छ, किन उसको आफ्नो केही पनि हुँदैन। र मदुरो पुत्रको यहाँको भ्रमणलाई मैले नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो लडाइँ छ नि, यो अब चिनिया अथवा अमेरिकनको पोलको वरिपरि जुन ध्रुवीकरण भइरहेको छ अथवा पूर्व र पश्चिमको नाममा जे भइरहेको छ, अब ती शक्तिहरूको जो सङ्घर्ष छ त्यसको उपस्थिति हो भन्ने बुझ्छु मैले। र त्यो मैले कस्तो सङ्केत बुझ्छु भन्छ भने भेनेजुएलासँग कुनै सम्बन्ध अथवा यिनको पार्टीको जो सत्ताधारी दल छ नि, त्यो पार्टीको त के सम्बन्ध हुनु, भेनेजुएलाको पार्टीसँग के सम्बन्ध हुनु। अब उनीहरूले यो होली वाइन सम्मेलनदेखि इन्डो पेसिफिकको नम्बर जति चाहिँ होहल्ला गर्न खोजे नि, त्यसको जवाब चाहिँ अर्को पक्षले दिएको हो होइन। नेपालमा आफ्नो उपस्थिति, प्रभाव अथवा चाहिँ नेपालभित्र तिमीहरूको मात्रै मोनोपोली चल्दैन भन्ने एउटा जवाबको रूपमा चाहिँ त्यो भ्रमण गराएको चाहिँ मैले बुझ्छु। त्यो यथार्थ पनि हो। जस्तो यहाँबाट उनी उत्तर कोरिया गए भन्ने सुनियो, यहीँबाट भिसा बनाएर उत्तर कोरिया गए, अब उत्तर कोरियाबाट चाहिँ उनी चिन जाने होइन, यो जो चाहिँ तपाईँको रुट देखिन्छ, यो सबै हेर्दाखेरि यो अहिले नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूको जो लडाइँ छ त्यसैको प्रतिछाया हो, रिफ्लेक्सन हो यो। अब यिनीहरूमाथि जुन दबाब पर्यो, दबाब भन्नाले मैले बुझेको यिनलाई हप्कायो होला अर्को पक्षले, होइन, तिमी चाहिँ सिआइएको चाहिँ चाप्लुसी गरेर मात्रै यहाँ चल्ने स्थिति छैन भने हप्कायो। हप्कायो र उसले आफ्नो चाहिँ पावर देखाउनुको निम्ति, पावर मात्रै होइन यिनको हैसियत पनि देखाउनुको निम्ति अब त्यो तपाईँको भ्रमणलाई उसले व्यवस्थापन गरे जुन शक्तिहरूले, त्यसैको चाहिँ परिणाम हो भन्ने लाग्छ। र यहाँ के गरे भन्छ भने अब यिनीहरूको त त्योभन्दा बढी उपाय थिएन। एक थरी दलाल जानी, पश्चिमा दलाल जानी, इन्डियन पश्चिमा दलाल जानी र अति विशिष्ट पाहुना भनेर चाहिँ लर्को लागेर सम्मान पनि गर्ने, गर्नु पनि पर्यो चाकरी गर्न। र अर्को थरी दलालहरू अब अमेरिकनहरूलाई सन्तुलनमा राख्नुको निम्ति उनलाई नभेट्ने, होइन, जस्तो प्रधानमन्त्री राष्ट्रपतिले भेटेनन् भन्ने सुनियो। अब सन्तुलन राख्न खोजेको हो उनको आफ्नो भाषामा, तर सारमा के हुन्छ भने यिनीहरूको निरीहता हो त्यो, होइन, यिनीहरूसँग आफ्नो केही पनि छैन भन्ने कुराको सङ्केत हो त्यो। र त्यसैको एउटा चाहिँ उसको रूपमा चाहिँ त्यो भ्रमण भएको हो भन्ने चाहिँ मलाई लाग्छ, मेरो आफ्नो बुझाइ त्यही हो।
भरत सर, वास्तवमा एउटा अनौठो के हो मान्नुपर्छ भने राष्ट्रपतिका पुत्र मात्रै होइन, भेनेजुएलाका जिम्मेवार मन्त्रीहरू पनि सँगै आएको भन्ने भनाइ छ, भन्ने कुरा सुनिएको छ। मन्त्री स्तरमा हुने भ्रमणमा आएका मन्त्रीहरूलाई कूटनीतिक हिसाबले पनि एउटा मर्यादा कायम गरेर यो गर्नुपर्ने त राज्यको पनि दायित्व हुन्छ र मन्त्री नै आउँदाखेरि राष्ट्र प्रमुखहरूदेखि प्रधानमन्त्रीसम्मलाई भेट्न पाउने त भेट्ने र सम्बन्धलाई विकास गर्ने त अनिवार्य आवश्यकताको कुरा हुन्छ। प्रधानमन्त्रीले नै उहाँहरूसँग भेट नदिनुको कारण
होइन, मैले भने नि त्यो अब
त्यसरी कूटनीति बलियो हुन्छ त, या त्यसले कुनै घटनाक्रममाथि पाठ सिकाउन सक्छ त भन्ने कुरा
होइन हुने कुरो भने जस्तो तपाईँले भनेको कुरो त जस्तो मन्त्रीहरू आए, मदुरोको पुत्र आफै पनि जिम्मेवार मान्छे हुन्, छोरो मात्रै होइन, होइन, भेनेजुएलाको एउटा जिम्मेवार राज्यको निकायमा बसेका मान्छे हुन्, मन्त्रीहरू पनि छन्।
हो।
अब त्यो कुरो यहाँका मान्छेहरू कुनै स्वविवेकमा चलेका मान्छे भइदिएको भए तपाईँले भनेको कुरोको चाहिँ बहसको औचित्य हुन्थ्यो। जस्तो मन्त्रीहरू आइसकेपछि प्रधानमन्त्री राष्ट्रपतिले किन नभेट्ने, किन नभेटेको, यो कूटनीतिक मर्यादा विपरीत जान्छ कि जान्न भन्ने कुरा उठ्थ्यो। मैले अघि नै भने नि त्यो राजनीतिक हिसाबले उठाउनु पर्ने कुरै होइन। जस्तो उनीहरूले पनि त्यो भ्रमणलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जो ग्लोबल लडाइँ छ नि, होइन, त्यसको एउटा गेमको रूपमा चाहिँ अगाडि बढाए, म त्यस्तो बुझ्छु, होइन। भ्रमणमा आउने जस्तो भेनेजुएलाको चाहिँ पहल अथवा यहाँका मान्छेको पहलभन्दा पनि मैले बुझेको अन्तर्राष्ट्रिय जो द्वन्द्व छ नि त्यो द्वन्द्वभित्र खेल्ने अर्को एउटा शक्तिको पहल हो त्यो, होइन। अब यहाँको के हो भन्छ भने अब जोगिनु पर्यो नि त, दलाल भने मैले अघि नै भने नि आफ्नो केही दलाल भनेको त जोगिनु पर्यो, अब उसँग पनि जोगिनु पर्यो, त्योसँग पनि जोगिनु पर्यो, होइन। जस्तो प्रधानमन्त्री राष्ट्रपतिले भेनेजुएलाको मन्त्रीसम्म किन भेट्दैन त टाइम माग्दाखेरि भन्दाखेरि उसले अर्काको खाएको छ, होइन। अब जसको खाएको छ, होइन, जसले त्यो सिआइएले जसलाई त तपाईँको पालेको छ, खुवाएको छ, राखेको छ, होइन, यत्रो सारा वितरणा मचाउन लगाएको छ, र त्यही चाहिँ सिआइएले त्यो भेनेजुएलाको राष्ट्रपतिलाई अवैधानिक घोषणा गरेको छ, त्यहाँ नाकाबन्दी लगाएको छ, आक्रमण गरी न्यु खोजिरहेको छ, अनि उसलाई चिढाउने गरी यिनीहरूले भेट्ने कसरी समस्या हो, यिनीहरूले भेट्ने कसरी? अब यिनीहरू त अप्ठ्यारोमा पर्ने भयो नि त, यिनीहरू त अप्ठ्यारोमा पर्ने भए हो। त्यो अप्ठ्यारोपनलाई टार्नको निम्ति यिनीहरूले उसलाई सन्तुलनमा राखेको हो, होइन। अब त्यो कूटनीति हो कि होइन यो त छलफलको कुरै भएन, होइन। यस्ता मान्छेहरू
तर सर ठिक छ, यो पाटोलाई यहीँ छ, यिनीहरूले किन भेटेनन् भन्ने पाटोमा तपाईँले एउटा विश्लेषण गर्नुभयो। भोलि यसको अरू समीक्षा पनि हुँदै जाला, यसको परिणति के होला अर्थात् यसले कस्तो अर्थ राख्ला, उनीहरूले कस्तो खालको रिसर्च गरेर फर्किए होलान्, त्यो उनीहरूको पनि कुनै दिन एउटा बाहिरी होला, त्यो आफ्नो ठाउँमा छ। तर यही बेला उनको भ्रमण त्यही पनि नेपालमै हुनुलाई चाहिँ कसरी लिने भन्ने कुरा, के उद्देश्यले के प्रयोजनका लागि उनीहरू आएका थिए होलान् भन्ने विषय त एउटा जिज्ञासा छ नि त।
होइन, मैले अघि नै भने नि जस्तो यो चाहिँ नेपालको भूराजनीतिक जो अहिले सङ्कट छ, जटिलता छ नि, त्यसको उत्पत्ति हो। मैले अघि नै पनि सङ्केत गरेँ, त्यसको उत्पत्तिको रूपमा यो भ्रमण भएको हो। मलाई लाग्छ नेपाल यस्तो जटिल अवस्थामा नभएको भए यो हुँदैन थियो होला, अथवा यो जस्तै अरू पनि केही कुराहरू होलान्। जस्तो अमेरिकामा यो उत्पत्ति मैले भन्न खोजेको के भन्छ भने जस्तो प्रदीप गेवाली अमेरिका गएर केसम्म सहमति गरे भन्दाखेरि भेनेजुएलामाथि नाकाबन्दी लगाउने कुराको समर्थनदेखि, होइन, उत्तर कोरियामाथिको चाहिँ नाकाबन्दीको पनि समर्थन गर्ने कुरा पनि त्यहाँ छ। अब त्यो त अमेरिकाको विदेश मन्त्रीले त कुरो त बाहिर ल्याए, अमेरिकनहरूको परराष्ट्र मन्त्रालयको रिपोर्टमा त त्यो कुरो बाहिर आयो, होइन। उत्तर कोरियामाथि अमेरिकनहरूको नाकाबन्दी पनि समर्थन गर्ने, नेपाल इन्डो पेसिफिक रणनीतिमा सामेल हुने लगायतका जति कुराहरू भए नि, अब त्यसलाई दिएको एउटा चुनौती हो। चुनौतीहरू यसले सङ्केत के गर्छ त भन्छ भने नेपालको भूराजनीति एकदमै जटिल छ र यसलाई कुनै पक्षले गिजोल्न खोज्यो भने त्यसको नतिजा राम्रो हुँदैन। बस त्यही सन्देश हो मैले बुझेको। त्यो मूल चाहिँ यसलाई कसैले चाहिँ गिजोल्न खोज्यो र गलत ढङ्गले प्रयोग गर्न खोज्यो भनेपछि त्यसको नतिजा राम्रो हुँदैन भन्ने खालले अब त्यो भ्रमण चाहिँ तपाईँको आयोजना भएको हो र विशेष गरी यो समस्याकै उत्पत्तिका रूपमा हो। होला भेनेजुएला र नेपालको फेरि सम्बन्ध राम्रो छ, अब त्यो कारणले भ्रमणै हुन सक्दैन त्यो भन्ने कुरा त होइन। तर भ्रमणको अनौठो पाटो के त हुन्छ भने जुन सिआइएले यिनीहरूलाई खेलाइरहेको छ नेपालमा, यिनीहरूलाई खेलाइरहेको छ र यस्ता अनैतिक खालका निर्णयहरूमा चाहिँ सामेल गराइरहेको छ, तिनै मान्छेहरूले भेनेजुएलाको राष्ट्रपतिको छोरो र मन्त्रीहरूलाई निमन्त्रणा दिएर नेपाल बोलाउने कुरा असम्भव थियो। यिनको तर्फबाट त्यो असम्भव कुरा हो त्यो, होइन। यिनीहरूले अनिच्छापूर्वक बोलाएका छन् र चाहिँ मन नलागी नलागिकन बोलाएका छन् र यिनीहरूले त्यो कुरो टार्न नसकिकन बोलाएका छन्। त्यस कारणले त्यस्तो खालको चेपुवामा यिनीहरू परे, होइन। मान्छे एकातिरका छन् तर चाहिँ शक्ति सन्तुलन अथवा अन्तर्राष्ट्रिय शक्ति एउटा सन्तुलनको दबाब त पर्छ नि त, होइन। जस्तो अब नेपालमा पनि अहिले रसियनहरूको आफ्नो चाहिँ प्रभाव होला, चिनियाहरूको आफ्नो प्रभाव होला, अर्को देशको प्रभाव होला, पश्चिमाहरूको मात्रै त छैन, इन्डियनहरूको मात्रै त छैन। अब त्यसलाई सन्तुलनमा राख्न नसक्दा, त्यसलाई तुरन्तै सन्तुलनमा राख्न नसक्ने हो भने त त्यो समस्या त यिनले झेल्नुपर्छ आफै। त्यस कारण यिनले त्यो समस्या अहिले थेग्न नसकेको स्थिति हो मैले बुझेको, होइन। अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बिथोल्दाखेरि यिनले थेग्न सक्ने स्थिति नभएको कारणले उनले यो भ्रमणलाई चाहिँ तपाईँको अनुमोदन गरे हुन्छ भने, तर यो अनिच्छापूर्वक हो, उनको चाहिँ अरुचिबाट भएको भ्रमण हो, उनको इच्छाबाट भएको होइन। मैले यो कुरामा जोड दिन खोजेको।
यो पाटो यतै रोकेर अहिले विभिन्न किसिमका असन्तुष्टिहरू सरकारप्रति बढिरहेका छन्। विशेष गरी यो सरकारका विरुद्ध जुन खालका असन्तुष्टिहरू बढेका छन् त्यो कतिपय व्यवस्था, यो व्यवस्थामाथि प्रश्न भएर पनि अभिव्यक्त भएका छन्। कति यही व्यवस्थालाई खबरदारी गर्नुपर्छ भन्ने कोणबाट पनि अभिव्यक्त भएका छन्। यी अभिव्यक्तिहरूमा कुन चाहिँ पाटो बलियो र आवश्यक पाटो हो भरतजी?
अब हेर्नुहोस्, अब यसो, अब यही व्यवस्थालाई परिमार्जन गर्ने कुरा, अब यही संविधानलाई सुधार गर्ने कुराहरू आदि इत्यादि कुराहरूबाट समाधान हुन्छ भनी जसले भन्छन् नि, मलाई लाग्छ केपी ओली, पुष्पकमल, शेरबहादुर र यस्ता मान्छेहरूलाई भिन्न रूपमा हेर्न आवश्यक छैन, होइन।
यता पनि छलफल गरौँ, यता पनि छलफल गरौँ।
किन भन्छ भने जस्तो अहिलेको व्यवस्थाको पछाडि त कुनै सिद्धान्त छ नि, त्यो सिद्धान्तलाई स्वीकार गर्ने हो भने उनीहरूले आफूलाई प्रतिपक्षी अथवा चाहिँ नेपालको समस्या समाधानको निम्ति हामी प्रस्तुत भएका हौँ भन्न मिल्दैन, होइन। समस्या राज्य व्यवस्था प्रणालीमा मात्रै होइन, प्रणालीमा मात्रै होइन। मैले के जोड दिन चाहन्छु भने सुगौली सन्धिले निर्धारण गरेको जो राज्य प्रणाली छ नि, यसको संरचना, यसको मेकानिजम, यसका मूल्य मान्यता र त्यसमा पनि 2007 सालपछि हामीले चाहिँ अपनाएका विचारहरू, दृष्टिकोणहरू, मूल्यहरू, मान्यताहरू, यो सारा कोर्सलाई नउल्टाइकन हामीले नेपालको चाहिँ दिगो समाधान दिन सक्दैनौँ होला। अब एउटा चरणको चाहिँ अस्थायी समाधान होला। जस्तो त्यो तत्कालिक समाधान के हो मैले पनि भन्दै आएको छु, 12 बुँदे समझदारीको कोर्सलाई उल्ट्याउने कुरा होइन, यो समग्र समाधानको एउटा चरण हुनसक्छ, एउटा चरण हुनसक्छ। अब 12 बुँदे समझदारीको कोर्सलाई उल्टाएपछि देश त 63 साल अगाडि अब पछाडि जाने मात्रै हो, होइन। त्यो बेला समस्या थिएन त्यो नेपालमा, समस्या त थियो नि त। अनि त्यो केले समाधान गर्ने थियो? त्यसको निम्ति नयाँ भिजन चाहियो, मैले जोड दिन खोजेको। त्यसको निम्ति नयाँ सोच चाहियो। नेपालको राज्य व्यवस्था प्रणाली कस्तो, राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली कस्तो, मूल्य मान्यता कस्तो, अवधारणाहरू कस्तो, यो बाटोमा हामी गएनौँ भने यसको हामी थाहै निकास निकाल्न सक्दैनौँ। किन सुगौली सन्धिपछि नेपालको राज्य प्रणालीले स्वाधीन ढङ्गले काम गर्न सकेको छैन र हामीले जति चिज चाहिँ हाम्रो भनिरहेको छौँ नि अहिले, मैले भने विचारदेखि लिएर मूल्य मान्यता अवधारणाहरूसम्म यो काहीँबाट आयात गरिएका चिजहरू हुन्। त्यस कारणले यी चिजहरूबाट नेपाल चाहिँ अगाडि बढ्दैन। नेपालको आफ्नो मौलिकतामा टेकिकन हामीले समग्र पक्षमा सोच्नुपर्ने स्थिति अहिले आएको छ।
ठिक छ भरत सर, यो कुरा त्यहाँ रहँदा रहँदै जस्तो 12 बुँदे सहमतिमा समग्र राजनीतिक छलफल गर्दाखेरि जहिले पनि 12 बुँदे प्रधान भएर आइरहेको स्थिति छ। यो 10 वर्ष 12 वर्ष यताको स्थिति त्यसरी गुज्रिराखेको स्थिति छ। तर 12 बुँदेमाथि प्रशस्त प्रश्न चिन्हहरू उठेका छन्। एउटा नागरिक तहबाट, बुद्धिजीवीका तहबाट पनि उठ्ने गरेका छन्। अर्को द्वन्द्वको व्यवस्थापनका निम्ति भनेर गरिएको सम्झौता थियो त्यो, र यो व्यवस्था जो विद्रोहीहरूले राखेका एजेन्डाहरूलाई संस्थागत गर्नका निम्ति भनेर गरिएको सम्झौता थियो। तर त्यही श्रृङ्खलाबाट आएको एउटा शक्ति चाहिँ फेरि द्वन्द्वमा गइसकेपछि अब 12 बुँदेको औचित्यमाथि प्रश्न गर्ने एउटा विद्रोही शक्ति पनि तयार भयो, अर्को नागरिक तहका प्रश्नहरू पनि छन्। अब विप्लवहरूमाथिको सङ्घर्षको जुन प्रतिबन्ध, विप्लवहरूको सङ्घर्षको जुन बाटो छ, यसले यो समग्र प्रक्रियालाई प्रश्न चिन्हमा हालिदिइसकेको स्थिति हो नि त। अब विप्लवहरूको सङ्घर्षले चाहिँ के मागिरहेको छ, अर्थात् त्यो कहाँ पुगेर टुङ्गिन्छ, अर्थात् उनीहरू के गर्न खोजिरहेका छन्, यो सरकार के गर्न खोजिरहेको छ, त्यो त 12 बुँदेसँगै जोडिएर आउने प्रश्नमध्ये एउटा त्यो पनि प्रश्न बनेर अहिले खडा भएको सत्य हो नि त।
अब यस्तो हो, जस्तो 12 बुँदे समझदारीलाई हामीले हेर्ने कसरी हो मैले बुझेको, त्यसको दुईटा कुरामा महत्त्व छ। एउटा त्यसको पाटो के हो भन्छ भने दरबार हत्याकाण्डपछि नेपालको जो शक्ति केन्द्रलाई उनीहरूले विघटन गरे नि, त्यसलाई उनले विदेशीको हातमा हस्तान्तरण गरे। एउटा 12 बुँदेको पाटो त्यो हो जो दिल्लीमा गराए नि। त्यो घटनापछि नेपालको चाहिँ पावर सेन्टर चाहिँ यहाँ कसैको हातमा छैन। त्यस कारणले नेपालमा यो तरलता ठोस नहुने गरी चाहिँ अगाडि बढिरहेको हो अनि यसलाई सम्हाल्ने कुनै चाहिँ शक्ति यहाँ छैन। अब त्यो घटनाको दोस्रो महत्त्व के हो भन्छ भने त्यो नेपाललाई विघटन गर्ने कोर्सको थालनीको बिन्दु हो। त्यो सहमति भयो त्यहाँ नेपाललाई कसरी चाहिँ विघटन गर्ने र असफल राज्य बनाउने भन्ने जो चाहिँ समझदारी भयो नि, त्यो कोर्सको थालनी भयो त्यो बिन्दुबाट। अब त्यसको निम्ति त्यो दुईटा समस्याको निम्ति गर्नु के पर्यो त भन्दाखेरि यिनीहरूको व्यवस्थापन गर्नु पर्यो, होइन? जो युद्धका नाममा दुईटा अपराधी गिरोह दुईतिर राखेर उनले लडाएका थिए नि, लडाउनु त एउटै थिए, एउटालाई माओवादी नाम दिएको थियो होइन, अर्कोलाई संसदवादी नाम दिएको थियो। अब कसैले प्रजातन्त्रको रक्षा गर्ने भन्थे, कसैले जनवाद ल्याउने भन्थे। अब थिए त उही सेन्टरका चाहिँ कार्यकर्ताहरू, त्यसैले उनको व्यवस्थापन गर्नुको निम्ति त्यो समझदारी भयो। त्यसैले व्यवस्थापन उनको भएको हो नेपालका विरुद्धमा। नेपालका विरुद्धमा जो जो प्रयोग भएको थिए तिनको व्यवस्थापन गरियो, एक ठाउँमा ल्याइयो। अब नेपालका मुद्दा, त्यसपछि माओवादी युद्धको नाममा लड्नेहरूका मुद्दा, तिनी व्यवस्थापन गर्ने कुनै कुरै थिएन त्यहाँ, अनि त्यो व्यवस्थापन कसरी हुन्छ? त्यो त हुने कुरै थिएन नि। त्यो आज पनि भएको छैन, भोलि पनि हुँदैन, यिनको हातबाट भोलि पनि हुँदैन। बढीमा के हो भन्छ भने अब यिनीहरूको प्रयोगको औचित्य हुँदासम्म यिनलाई कसरी सत्ताको वरिपरि व्यवस्थापन गर्ने कुरा मात्रै हो। यिनलाई प्रधानमन्त्रीले खान दिए, लुट्न दिए, कमाउन दिए, होइन, यिनको ज्यानको सुरक्षा गरिदिन्छौँ भने गरिदिए आदि इत्यादि। अब त्यो त्यही गर्नुको निम्ति भएको। अब तपाईँको दोस्रो कुरो मलाई के लाग्छ भन्छ भने अब यो समग्र चिजमा है तत्कालको निम्ति मैले भन्दैछु नि, मेरो अलिकति भाषामा ख्याल गर्नुला, 12 बुँदे समझदारी पछि जुन परिस्थिति उत्पन्न भएको छ नेपालमा, यसलाई गत्यावरोधमा अलिकति अवरोधमा लैजान, यसलाई रोक्न, अगाडि बढ्न नदिनुको निम्ति विप्लवहरूको भूमिका हुनसक्छ, केही भूमिका हुनसक्छ। अब त्यसमा म त्यति अब एकदम साँघुरो हुनुपर्ने म देख्दिनँ। तर मलाई के लाग्दैन भन्छ भने विप्लवहरू सत्तामा आएर नेपालको यो समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ कम्युनिस्ट क्रान्ति हुन्छ, नेपालको जो सङ्कट छ नि, मैले सुगौली सन्धिदेखि भनिरहेको छु होइन, सिङ्गो सोच र यसको जगैको कुरा गरिरहेको छु, यसले उत्पन्न गरेका सबै समस्या हल हुन्छन् भन्ने मलाई चाहिँ लाग्दैन। शक्ति सन्तुलनमा अलिकति फेरबदल आउँछ र अहिलेको यो अराजकतामा अलिकति चाहिँ तपाईँको शिथिलता आउँछ, निश्चित रूपमा त्यो आउला। अब त्यो कारणले त्यसको एउटा चरणमा त्यसको महत्त्व हुन सक्छ। अब तेस्रो कुरा तपाईँले उठाएको के हुन्छ भने अहिले ओली सरकार, प्रचण्डको सरकारले अब उनीहरूलाई अलिकति उत्तेजनामा ल्याएर, हिंसामा ल्याएर अर्को खालको वातावरण बनाएर मान्छेको ध्यान डाइभर्ट गर्ने, जस्तो 10 वर्ष गरे यिनीहरूले मान्छेको ध्यान डाइभर्ट गर्ने र यो प्रणालीलाई अलिकति अगाडि धकेल्ने, लम्ब्याउने जो खेल खेलिरहेछन् नि, अब त्यो खेल अन्तर्गत उनीहरूले दमनको सहारा लिन खोजेको बुझ्छु मैले। किन भन्छ भने अब यिन त बदनाम भयो नि त, सबै चिज सकियो, सहानुभूति त छैन होइन। अब टेक्निक के त भन्दाखेरि जस्तो अर्को एउटा चाहिँ खराब वातावरण त सिर्जना गर्नु पऱ्यो नि, अनि प्रतिबन्ध लगाउने, मान्छे मार्ने, मान्छे मारेपछि उसले दुई चारजना मान्छे मारिदिन्छ, मारिदिइसकेपछि आतङ्कवादी भन्ने, अनि त्यसपछि चाहिँ सेना उतार्ने, पुलिस उतार्ने, त्यसपछि अर्को अझ त्यसमा थप के होला सक्छ भन्छ भने अनि स्थिति भद्रगोल गर्दै गएर ल चाहिँ तपाईँको फेरि एउटा चाहिँ यो मिलाउने अर्को शक्ति वार्ता भन्ने, अनि मिलाउने शक्ति चाहियो, राष्ट्रसँग आइज, हिजो अनमिनलाई बोलायो नि प्रचण्डहरूले, राष्ट्रसँग आइज भन्ने त्यो वातावरण बनाउनुको निम्ति फेरि उनको उपस्थिति होइन, जो अनिच्छापूर्वक यहाँबाट निस्किएका छन् नि अनमिन जस्ता जस्ताहरू, उनको फेरि अर्को उपस्थिति यहाँ कायम गर्ने वातावरण कसरी बनाउने भन्ने एउटा खेलको हिस्साका रूपमा यिनीहरूले व्यवहार गर्न खोजेको मैले बुझ्छु, मेरो आफ्नो चाहिँ।
नत्र भने जस्तो उनीहरूले अकारण, जस्तो अहिले चाहिँ मान्छे मारेको कुरा मात्रै होइन, अब हिजो यिनका चाहिँ विद्यार्थी सङ्घका शान्तिपूर्ण भेला, शिक्षक सङ्घका भेला, वकिलहरूका भेलामा जाने मान्छे पकड्ने, लाठीचार्ज गर्ने धेरै गरे, अनावश्यक रूपमा उत्तेजित बनाउने काम गरे। त्यस कारणले गर्दाखेरि त्यही पुनरावृत्ति त होइन, तर उनले चाहिँ 52 सालपछि जे गराए नि फेरि त्यो त्यस्तो कुनै एउटा दुर्घटनाको चाहिँ बिन्दुमा लगी पुर्याउने र चाहिँ तपाईँको फेरि यो अराजकताभित्र तिनै विदेशी शक्तिहरूको हात बलियो बनाएर अब यो सम्पूर्ण चिजको कमान चाहिँ उनका हातमा सुम्पिने त्यो खेल अन्तर्गत चाहिँ यिनीहरू चाहिँ हिँड्न खोजेको बुझ्छु मैले, मेरो आफ्नो लक्षणले चाहिँ। र अब सिआइएको चाहिँ कस्तो देखिन्छ, अमेरिकन पश्चिमाहरूको हुन्छ भने यो होली वाइन सम्मेलनदेखि लिएर अहिलेसम्म जति घटनाहरू देखाउँछ नि त्यही दिशातिर उद्धत छन्। ऊ ठ्याक्कै चाहिँ यो सबै चिजको नेतृत्व आफ्नो हातमा लिने र कन्ट्रोल गर्ने चाहिँ तपाईँको आशयसहित सबै घटनाहरूमा उसले हात हाल्दै आएको छ। र अब यो विप्लवहरूप्रतिको यिनीहरूको यो व्यवहार चाहिँ तपाईँको कुनै पनि कोणबाट यो अन्त्य होस्, साम्य होस्, यो मिलोस् भन्ने कोणबाट आएको जस्तो मलाई चाहिँ लागेन।
अब विप्लवहरूले के गर्नुपर्छ त त्यसो भए?
अब म त्यो सल्लाह मेरो तर्फबाट कठिन छ। जस्तो उनीहरूले जे भनेका छन् नि, जस्तो उनको एउटा मान्यता छ, विचार छ, सिद्धान्त छ, अब मैले यसै गर भनेर मैले भन्न पनि सक्दैन। अब मलाई लाग्छ जुन बाटोमा हिँडेका छन् उनीहरूले मेरो कुरो चाहिँ तपाईँको खानेकुरा पनि सायद आउँदैन होइन। मैले त के भन्छु भन्छ भने नेपाललाई नयाँ ढङ्गले बुझ होइन, त्यो पुरानो आँखाले, पुरानो चस्माले, त्यसमा पनि मलाई त कति शङ्का लाग्छ भन्छ भने कसैले हातमा थमाइदिएको चाहिँ तपाईँको आँखाले होइन। स्कुलिङ त प्रचण्डको नहो जति कुरा गरे पनि त्यही बाबुरामको प्रचण्डको स्कुलिङ हो होइन। जस्तो अहिले पनि म के देख्छु त भन्छ भने उनीहरूको कुरा के देख्छु, सत्ता साझेदारीको कुरा मात्रै देख्छु, त्योभन्दा अगाडिको कुनै समस्यामा चाहिँ मुख खोलेको त मैले देख्दिनँ। त सत्ता साझेदारीको कुरो हो, फेरि यही चाहिँ क्रिमिनल व्यवस्थामा होइन, यही संविधानभित्र अथवा अलिकति संशोधन गरेर फेरि यिनै अपराधीसँग चाहिँ मिलिकन होइन सत्ता चाहिँ आधा आधा अथवा एक चौथाइ हामीलाई, एक तिहाई हामीलाई भन्ने खालले मात्रै कुरो हो भने मलाई के लाग्छ भन्छ भने अब केही समूहको एउटा कुण्ठित खालको भावना तुष्ट होला, त्यसमा केही अब समस्याहरू हल होलान् अथवा एक दुईवटा केही सुधारका काम होलान्, देशको चाहिँ देश जहाँ छ त्यही नै रहन्छ। त्यस कारणले गर्दाखेरि यो सोचबाट नै चल्दैन, अब यो सोचबाट चल्दैन, यो विचारबाट चल्दैन। विदेशी प्रभाव र सत्ता लिप्साको चाहिँ सोचबाट माथि उठेर देशलाई नयाँ ढङ्गले बुझ्न कोसिस गरौँ र त्यो भाषामा एउटा गहिरो बहस गरौँ, कमसेकम पनि दुई तिनवटा प्रश्नमाथि के बहस गरौँ त भन्छ भने अब दुई तिनवटा प्रश्नमाथि जस्तो मैले पहिले पनि केही ठाउँमा भनेको छु, जस्तो नेपाल किन यस्तो भयो त होइन, जस्तो नेपालका गजबका दुई चारवटा विशेषता देख्छु क्या मैले, विशेष 7 सालपछि यो 7 सालमा क्रान्ति गरे, 46 सालमा 47 सालमा पनि क्रान्ति गरे, 62 63 पनि क्रान्ति गरे, यिनको व्याख्या। तर यिनको क्रान्ति जति पछि पछि आउँछ, पछिल्लो पटक हुन्छ नि, त्यसले नेपाललाई झन्झन गहिरो धरापमा हाल्दै गएको छ होइन। यो कसको निम्ति भएको क्रान्ति हो, यो कसको निम्ति भएको परिवर्तन हो? यिनी जति पटक सत्तामा आउँछन् नि प्रत्येक पटक यिनले प्राथमिकता विदेशीको कामलाई दिएका छन् होइन। कसको निम्ति लडेको आन्दोलन हो यो? यिनका जति आन्दोलन छन्, तपाईँ 7 साल, 46 साल, 62 63 साल सबै आन्दोलन हेर्नुहोस्, यिनको उत्थान र यिनको तपाईँको इन्डिङ सबै विदेशी हातमा छ, लगाममा छ, विदेशी भूमिमा छ, नेपालमा छैन। त यो सम्पूर्ण कोर्सको समीक्षा हामी नगर्ने होइन? किन बनेन त नेपाल? कतिपटक हो क्रान्ति गर्ने भनेको? प्रजातन्त्र आइसक्यो नि, 40 वर्षमा यिनले खान थालेको बहुदलको नाममा होइन। राजाले त पञ्चायतको नाममा 29 वर्ष शासन गरे हो, यिनीहरूले 40 वर्ष शासन गरे यो 76 सालसम्म जोड्दा, अनि के पायो त देशले? हामीले यो प्रश्नको समीक्षा गर्नु पर्दैन। अब यदि यो समीक्षामा गएनौँ भने हाम्रो भूमिका हुँदैन, अब देशप्रति हाम्रो भूमिका रहँदैन। त्यस कारणले अब आफ्नो मौलिकतामा जाउँ, मौलिक सोचमा जाउँ, मौलिक राज्य प्रणालीको बहसतिर जाउँ र हाम्रो आफ्नो मौलिक चाहिँ लडाइँको अब एउटा सोचतिर जाउँ भन्ने मेरो आग्रह हो। यो पुरानो चिज बोकेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छैन।
यो एउटा तपाईँको आग्रह रह्यो। अब तर यो अहिले जो अहिले चलिआएका, चलखेल गरिआएका, मिलिजुली चलाएका या अहिलेसम्मको यो यिनै यही सरकार वरिपरि, राजनीति वरिपरि वृत्तमा घुमेका दलहरूमध्ये ठुला भनिएका राजनीतिक दल काङ्ग्रेस, नेकपा, अहिले नेकपा सत्तामा छ। बरु राजावादीहरू केही चर्को ढङ्गले आफ्ना स्वार्थ निहित स्वार्थहरूलाई अगाडि बढाउनका निम्ति पहल गरेको सडकमा देखिन्छ, तर काङ्ग्रेसको मौनताले बडा मानिसहरूलाई अचम्मित बनाएको छ। काङ्ग्रेस किन बोल्न सकिरहेको छैन? प्रतिपक्षको काम त धर्म पनि पुरा गरेन भन्ने मानिसहरूको आलोचना छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो धर्म निर्वाह गरेन भन्ने मान्छेको बुझाइ गलत हो। मलाई के लाग्छ भन्छ भने उसको मुख बन्द गराइएको छ होइन। जस्तो अहिले तपाईँले एउटा चिज मैले ध्यानाकर्षण गराउन चाहन्छु, मैले यो एमाले र माओवादीको जब वार्ताको कुरो उठ्यो नि, एकता वार्ता, मैले उही बेला भनेको थिएँ यो चाहिँ पश्चिमाहरूको डरलाग्दो मुभ सुरु भयो र नेपालको राजनीतिमा, भू राजनीतिमा पहिलोपटक काङ्ग्रेस डरलाग्दो एउटा गेममा प्रयोग भयो। जस्तो अर्थतन्त्र बेची खाए नि उनीहरूले होइन, 45 वर्षमा आत्मनिर्भर भएको देशलाई 97% व्यापार घाटामा पुर्याए काङ्ग्रेसको कारणले आजका दिनसम्म। अब दोस्रो डरलाग्दो गेममा एमाले प्रयोग भयो होइन, जस्तो दासढुङ्गादेखि लिएर टोटल एमालेको एनजिओकरण भयो। अब एमाले पार्टी नै होइन, अहिले पनि त्यो पार्टी नै होइन एमाले। अब एनजिओकरण भयो। अब माओवादी चाहिँ एउटा दोस्रो प्रयोग, काङ्ग्रेसपछि दोस्रो देश विरुद्ध चाहिँ प्रयोग माओवादी भयो 10 वर्षीय युद्धमा। विशेष गरिकन नेपालको सामाजिक सम्बन्ध, सामाजिक सद्भाव, यहाँको संस्कृति, यहाँका मूल्य मान्यता र यहाँको शक्ति केन्द्र, यो सबैलाई नष्ट गर्नको निम्ति त्यो प्रयोग भयो र त्यसले धेरै क्षति पुर्यायो नेपालको पूर्वाधार, विकासका जे पूर्वाधारहरू थिए त्यसलाई क्षति पुर्यायो र परमिट भयो। यो दुईटा खेल बाहेक अब एमाले तपाईँको अछुतो थियो, कुनै देश विरुद्धको कुनै त्यस्तो चाहिँ एउटा ठुलो चाहिँ डिजाइनमा प्रयोग भएको थिएन। त्यो प्रयोग गर्ने डिजाइन बन्यो संविधान जारी भएपछि। संविधान जारी भएपछि नेपालको परिस्थिति नयाँ ढङ्गले अगाडि बढ्यो। किन संविधान जारी हुनुभन्दा मुद्दा अगाडि मुद्दा एक थरी थिए, संविधान जारी भएपछि मुद्दा अर्को थरी आए। त्यसैले त्यसमा प्रयोग गर्नको निम्ति अब शक्ति चाहियो, त प्लेटफर्म त ठुका चाहिँ गलत तत्त्वहरूलाई त्यो प्लेटफर्मभित्र हालियो, त्यो प्रयोग हुन्छ। एक चरण डरलाग्दो ढङ्गले नेपाल विरुद्ध प्रयोग हुन्छ र त्यसपछि यो छिन्न भिन्न बनाइन्छ। मैले त्यही भनेको थिएँ र हुन लाग्यो त्यही होइन। जस्तो प्रयोग मैले भने नि, होली वाइन समयदेखि अहिलेसम्म हेर्नुहोस् यिनले के गरे होइन, इन्डो पेसिफिक रणनीतिमा कुरा आउँदाखेरि यिनी नाङ्गो रूपमा चाहिँ नेपालको चाहिँ तपाईँको अहिलेसम्मको चाहिँ तपाईँको आफ्नो अस्तित्व, आफ्नो भूमिका, आफ्नो जो विदेश नीति थियो नि, यसलाई सबैलाई धरा फालिकन सिआईको नाङ्गो चाहिँ चाकरको रूपमा प्रस्तुत भए यिनीहरू होइन, देश विरुद्ध यसरी आए। र अब एक चरण चाहिँ मलाई लाग्छ प्रयोग गर्छन्। अब उनले एक चरण प्रयोग गरेपछि अब खेल के सुरु भयो त भन्दाखेरि अब यसलाई ब्रेक गर्नु पर्यो। जस्तो दलाललाई पनि अपराधीलाई उनले प्रयोग गरे अपराधीलाई पनि त सिङ्गो शक्तिको रूपमा रहन त विदेशले दिँदैन नि, त्यो त हामी त इतिहास देख्छौँ नि। सद्दामलाई उठाए मारे, काम सकेपछि मारे होइन, कद्दाफीलाई उठाए चाहिँ कु गराए, काम सकेपछि मारे, लादेनलाई उठाए मारे, अब यिनलाई पनि त्यही हो, यिनीको हुन् र।
लादेनकै हकमा पनि त्यही हो,
त्यस कारणले अब चाहिँ फोड्ने खेल सुरु भयो होइन, अब फोड्ने सुरु भयो। अब एउटा विकल्प प्रचण्ड तयार पारेर राखेका छन् होइन, अनि चाहिँ फोड्छन्, विभाजित गर्छन्। अब उसले भन्दा तैँले राम्रो गर्नुपर्छ भन्छन्, उसले गर्छु भन्छ, खानुको निम्ति गर्छु भन्छ, केपीले भन्दा अलिकति राम्रो गर्ला। अनि चाहिँ यो डिजाइनमा प्रयोग गर्नुको निम्ति यो एकता भएको हो। एक चरणपछि यो फुट्छ जान्छ भन्ने मैले भने हो, त्योभन्दा बढी केही पनि हुनेवाला छैन, त्यही हुने त्यही हो। र उनीहरूले विदेशीले खेलाइरहेको छन्, किन यिनी फसेका मान्छे हुन्, यो उनले खुवाएका मान्छे हुन्, उनले पालेका मान्छे हुन्। अब योभन्दा बढी गर्न सक्ने स्थिति उनको केही पनि छैन। त्यही कारणले हो काङ्ग्रेसलाई मौन राखिएको मैले यहाँ जोड्न खोजेको।
त्यही भएर काङ्ग्रेसहरूको मौनता पनि त्यही हो।
अब यिनीहरूलाई काम गर्ने वातावरण त बनाउनु त पर्यो नि त उनले। जस्तो काङ्ग्रेसभित्र के गरिदियो त भन्छ भने अब चार पाँचवटा ग्याङ बनाइदिएको छ, सबै ग्याङका पछाडि चाहिँ विदेशी लागेको छ, सिटौलालाई एउटाले चलाउँछ, अब विदेशीहरूको एउटा कमान छ। जस्तो नेपालको भू राजनीतिमा त उनको एउटा रणनीति छ चीनका विरुद्धमा होइन, एउटै रणनीतिबाट चल्छ। यहाँ चाहिँ एउटालाई रले समातेको छ, अर्कालाई सिआइले, अर्कालाई इयुले समातेको छ, बैठकै बस्न दिँदैन, पार्टीभित्र ग्याङहरूको बैठकै बस्न दिँदैन। त्यति भएपछि के को प्रतिपक्ष? त्यहीभित्रै प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्न फुर्सद छैन। अनि चाहिँ तपाईँको राज्यका के अरे सरकारका विरुद्धमा के को प्रतिपक्ष? उनलाई त्यो भूमिकामा राखिएको हो, खेल्न सकेको होइन भन्न हुँदैन, हामीले त्यो भूमिकामा राखिएको हो। मलाई लाग्छ त्यो केही समयको निम्ति हो होइन।
भरतजी, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रतिर यस्तो भत्ताभुङ्ग भएको स्थितिलाई तपाईँले चित्रगत रूपले ठ्याक्क राख्दै गर्दा अब चित्र नै अमूर्त बनेको या यो परिस्थितिमाथि नै अब चाहिँ यो व्यवस्थामाथि, परिस्थितिमाथि, मुलुकको भविष्यमाथि नै एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको स्थिति अहिले तयार भएको हो त भन्ने प्रश्न अर्को रह्यो क्या। यो स्थितिले यो फेलियर भइसकेपछि त अब कि त व्यवस्थामाथि कि त मुलुकमाथि प्रश्न त उठेकै हो नि।
होइन, प्रश्न चिन्ह त अब एकदम एकदम यस्तो हो, मेरो कुरो यति हो, तपाईँको व्यवस्था छान्ने वा देश छान्ने कुरो यति हो। त्यस कारणले गर्दाखेरि अब यो दुइटै चिज चाहिँ तपाईँको उत्कर्षमा छ है। मैले भने नि, मैले बारम्बार भन्ने गरेको छु, अब हामीले बुद्धि पुर्याएनौँ अन्तर्राष्ट्रिय यो चाहिँ ध्रुवीकरण हाम्रो निम्ति चाहिँ हाम्रो प्रतिकूल बन्दै गएछ होइन, संयोगले भने होइन, त्यस्तो त म देख्दिनँ, संयोगले त्यस्तो बन्दै गएछ भनेपछि नेपाल दोस्रो विश्वयुद्धपछिको प्यालेस्टाइन बन्ने खतरा छ। जसरी प्यालेस्टाइनलाई सकेर पश्चिमाहरूले खाडीको तेल लुट्न इजरायल बनाए, प्यालेस्टाइन अहिले पनि बन्न सकिरहेको छैन। नेपाललाई त्यही ठाउँमा लैजाने यिनीहरूको डिजाइन हो र त्यो धरापमा हामी फस्न सक्छौँ, एउटा पाटो। तर त्यो मात्र होइन, कुनै पनि सङ्कटले समस्याले आफ्नो गर्भमा समाधान पनि साथसाथै बोकेर ल्याउँछ, किनभने समाधान बिनाको समस्या हुँदैन। समस्या भन्ने बित्तिकै समस्या भन्ने शब्द किन आयो त भन्दाखेरि त्यसको समाधान छ र त्यो शब्द आयो। समाधान नभएको चिजलाई समस्या भनिँदैन। त्यसैले सम्भावना समस्या समाधानको सम्भावना पनि त्योभन्दा उज्यालो छ होइन, त्योभन्दा अझ चाहिँ तपाईँको सकारात्मक देख्छु म। किनभने भने अन्तर्राष्ट्रिय ध्रुवीकरण हाम्रो जो समाधान भन्छौँ नि हामी, त्यसको अनुकूल बन्दै गएको छ। जस्तो अमेरिकनहरू साह्रै कमजोर हुँदै गएका छन्, पश्चिमाहरू। जस्तो म तपाईँलाई दुईवटा उदाहरण मात्रै दिन्छु, दुईवटा यो स्याम्पलको रूपमा बुझ्नलाई। उत्तर कोरियालाई उनीहरूले मान्छे गन्दैनथे, उत्तर कोरियाका मान्छेहरूलाई। त्यो उत्तर कोरियाको शासकसँग चाहिँ वार्ता गर्नुको निम्ति होइन, बडो तामझामसहित ट्रम्प चाहिँ दौडेर होइन हाँपछाँप गर्दै चाहिँ सिङ्गापुर र भियतनाम कुद्नु परेको छ होइन। ऊ कमजोर हुन्थेन अमेरिका भने होइन, यसरी मरिहत्ते गर्दैन थियो होइन, उसमाथि वार गर्थ्यो। उनले त वार गरेका छन् नि, जो कमजोर छन् उनीमाथि वार गरेका छन्, उनीहरू कति खस्केका छन् त्यसले बुझाउँदैन होइन। त्यो मात्रै होइन, अघि नै भर्खरै प्रश्न गर्नुभयो, भेनेजुलाको चाहिँ राष्ट्रपतिको छोरो र मन्त्रीहरू यहाँ आउँदाखेरि उनीहरूले आपत्ति जनाएर मात्रै बस्नुपर्ने स्थिति आयो होइन। क्रिमियालाई चाहिँ त्यो रुसले आफूभित्र गाभ्दाखेरि उनीहरूले गाली गरेर मात्रै बस्नुपर्ने स्थिति आयो होइन। सिरियामा केही गर्न सकेनन्, भेनेजुलामा केही गर्न सकेनन्, यो त हामी हेरिरहेछौँ नि। त्यस कारणले ग्लोबल ध्रुवीकरण के हो त भन्छ भने हाम्रो देशमाथि हस्तक्षेप गर्ने शक्तिहरू पतनको दिशामा छन्, ह्रासरूप अवस्थामा छन्। र अब त्यसको असर जस्तो नेपालको सङ्कट भनेको उनको त्यही चाहिँ ग्लोबल लडाइँको चाहिँ तपाईँको रिफ्लेक्सन हो यो होइन, प्रतिछाया हो। जस्तो चीनका विरुद्ध कसरी चाहिँ नेपालको भूराजनीतिलाई प्रयोग गर्ने भन्ने मिसनबाट नेपाल यस्तो बनाइएको हो, यिनी सबै दलालहरू त्यसको निम्ति प्रयोग भएका हुन्। त्यस कारणले अन्तर्राष्ट्रिय ध्रुवीकरण पश्चिमा शक्तिहरूको विरुद्धमा जति जति अगाडि जान्छ, नेपालभित्र तिनको प्रभाव त्यत्तिकै खस्किँदै जान्छ र हाम्रो निम्ति वातावरण त्यत्तिकै अनुकूल बन्दै जान्छ। एउटा राम्रो पोजिटिभ पाटो त्यो हो अहिले भइरहेको। दोस्रो चाहिँ अब मलाई लाग्छ नेपालीहरूमा एक खालको अहिले त्यसलाई सङ्गठनको रूपमा, विचारको रूपमा त्यो स्तरमा उठिसक्यो त म भन्दिनँ, तर भावना र मान्छेहरूको मनोविज्ञान यति माथि, यति देशभक्तिपूर्ण, यति राष्ट्रवादी बनेर आयो कि अब यो दलाल वर्ग, यो तत्त्वप्रति कुनै पनि नेपालीको अब विश्वास रहेन। यिनका वरिपरिका यिनी देश लुट्न पल्केका जिनी झोले बाहेक कसैको पनि अब विश्वास रहेन। हाम्रो आफ्नो ग्राउन्ड चाहिँ अत्यन्तै सकारात्मक भएर आयो, दोस्रो चिज। र तेस्रो सकारात्मक चिज के हुन्छ भने यिनै विदेशी दलालहरूका बिचमा यत्रो द्वन्द्व, किन सङ्कटले त उनीहरू बिचमा कचिङ्गल बढाउँछ नि त, किन कसैको पनि समस्या आइपऱ्यो भने त्यसले आफैभित्र झगडा बढी आउँछ क्या। त्यस कारणले यिनै जति जति सङ्कटमा फस्दै गए नि, अब बल्झिँदै गए, त्यति त्यति यिनीहरूभित्र विग्रह हुँदै आयो। जस्तो काङ्ग्रेस ग्याङ ग्याङमा परिणत भयो, यो दल ग्याङ ग्याङमा परिणत भइरहेछ, अरू पनि त्यही हाल छ र यिनीहरू यसै गरी छिन्न भिन्न हुँदै जाने प्रक्रिया आयो। त्यस कारण यो सकारात्मक पाटोलाई हामीले बुझ्न सक्यौँ भने मलाई लाग्छ यसको सामना हामी अत्यन्तै राम्रोसँग गर्न सक्छौँ। हामी यही दिशामा जानुपर्छ।
धन्यवाद भरतजी, अमूल्य समय दिनुभयो, समग्र विषयमाथि केन्द्रित रहेर आफ्ना धारणाहरू राखिदिनु भयो, विश्लेषणहरू गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।